सबैजनालाई नमस्ते। हामी चाहिँ यति बेला यहाँ गाउँका केटाहरू सबै भएर आज चाहिँ यहाँ हाम्रो गाउँसम्म आउने बाटो बर्खाको पानीले बिगारेको हुँदा त्यही बाटो मिलाउन जान गइरहेका छौँ। यहाँ चाहिँ हाम्रो झ्यालबासदेखि मोहनडाँडासम्मको बाटो बर्खाको पानीले चाहिँ बिग्रेको छ। त्यही भएर चाहिँ हामी त्यो मिलाउनको लागि चाहिँ निस्केका छौँ। यहाँ पछाडि हाम्रो टिम छ र उताबाट पनि केही साथीहरू आउँदैछन्। ओ धनबहादुर दाई आउनु भएको छ। हामी चाहिँ अब बाटो मिलाउन जान लागेको। चारवटा बाइक छ र चारवटा बाइकमा चाहिँ 8-10 जना केटाहरू कतिजना हुन्छ अटाउने जाने र बाटो मिलाउने कहाँ कहाँ भत्किया छ। कोदाली, गैँची, खन्ती छ हामीसँग, हाँसिया पनि छ। लिएर चाहिँ हामी बाटो मिलाउन जाँदैछौँ र बाटो मिलाउँदा कहाँ कहाँ खाल्टाखुल्टी रहेछ तपाईँहरूलाई देखाउँछौँ। यहाँ चाहिँ बाइक लिएर हिँड्न पनि एकदमै जोखिम भएको छ क्या। त्यही भएर केटाहरू चाहिँ थोरै सामाजिक काम गर्नका लागि एकदमै अग्रसर। आज शनिबार बिदा पनि थियो, जनैपूणिर्मा पनि थियो, त्यही भएर चाहिँ हामी बाटो मिलाउन जाँदैछौँ। यहाँ चाहिँ यो ठाडो उकालोमा यस्तो यो दुबोको झार टाँसिएको ठाउँ रहेछ। यहाँ सुरुमा यो गाउँ नजिकै, यहाँ नजिकै बारी पनि छ र यो बारी झारतिर चाहिँ यस्तो अब चाहिँ पानी पर्दाखेरि चिप्लो लेउ लागे जस्तो देखिन्छ।
Reminiscing the good old days, remembering to forget all the bad ones.
यहाँ यस्तो यो हरियो हुन्छ, पानी पर्दा पर्दै हिँड्न त सहिलो हुन्छ, पानी बिछाएपछि चाहिँ यता लट्टै bike निस्किन्छ क्या है।
I remember when college seemed so important, but is it worth it?
है ल,
Been wondering what truly matters to me.
यहाँ हाम्रो दाइले चाहिँ यसरी उकाउनु भएको छ।
I know for sure it's not a fancy degree.
बाइक चलाउँदा साह्रो दुःख के दाइ है गाउँले जिन्दगी।
I'd like to do what I love, but what if I'm not good enough?
बर्खामा छ गाउँमा कोही बिरामी भइहाल्यो भनेर hospital दौडाउनु पर्यो, घर बाइक छ, हिँड्न दुःखै हुन्छ, बाटो चिप्लो छ भनेर विपत्ता डर हुन्छ है।
Split personality, sometimes sour, sometimes sweet. An M. Night Shyamalan story called Everything's Peachy. Can we just skip straight to the plot twist, please?
यति बस्यो भने कुद्दिन्छ ट्र्याक्टर, यहाँ पानी आउँदा नि जान्छ, यहाँ अलिअलि कुद्दिने
Life's all about balance, and real love takes practice.
ल।
We know accidents happen, but my love's on purpose. Reciprocate the feeling, find peace beneath the surface.
पानी चाहिँ परिरहेको छ साथीहरू एकदमै। यहाँ यही पानी परेर यो बाटो पनि यस्तो चिप्लिने भएको।
Everything's peachy,
हाम्रो दैनिक स्कुल आउने शिक्षक साथीहरू पनि ए बाटोमा लडिन्छ सर, चिप्लो हुन्छ भन्दै दुःख पाउनुहुन्थ्यो।
everything's peachy.
उहाँहरूको दुःख प्लस गाउँको दुःख सबै हामी चाहिँ यहाँ दैनिक बाइक कुदाइरहने केटाहरू जति जम्मा भएर यी आफ्नो गाउँ आफै बनाऊ भनेर बाटो बनाइरहेछौँ बर्खामा।
Split personality, sometimes sour, sometimes sweet. An M. Night Shyamalan story called Everything's Peachy. Can we just skip straight to the plot twist, please?
हिउँ त लासी त यहाँ dozer आउँछ, दसैँतिर त डोजरले यसो मिलाइदिन्छ, हिउँदभरि हिँड्न सहिलो हुन्छ। तर बर्खा लासी चाहिँ यस्तै समस्या छ हाम्रो। त्यही हामी चाहिँ यति यहाँ हाम्रो पूर्ण भाइको घर छ यता। यो पूर्ण भाइको घरबाट माथिपट्टिको भागमा चाहिँ म चाहिँ यहाँ थोरै काम यी थोरै यस्तो यी भ्लग पनि बनाइरहेको छु है साथीहरू, तपाईँहरूलाई देखाउने। गाउँमा युवाहरू, युवा शक्ति घाम पानी केही नभनी यस्तो सामाजिक काम गर्ने भने आफ्नो गाउँठाउँ बन्छ। गाउँठाउँ बनाउनलाई गाउँलाई सेवा सुविधा दिन यसरी युवाहरू लागि परेका छन्।
Split personality, sometimes sour, sometimes sweet.
बाटो नै हो विकासको प्रमुख आवश्यकता।
Split personality,
बाटो ए पानीमा रुद्दै रुद्दै हामीहरू यति बेला यहाँ यो हाम्रो भाइरल उकालो चाहिँ यहाँ एकदम दुःख थियो।
sometimes sour, sometimes sweet.
यहाँ चाहिँ यति यो ढुङ्गाहरू अनि यो माटो हालेर यहाँ चाहिँ पुर्याएको छौँ। हो, अब यहाँ हाम्रो फेरि बाइक चलाएर परीक्षण पनि हुन्छ है सँगसँगै। यो परीक्षणको लागि बाइक ल्याउनु भएको छ सरले। यहाँनिर यो ठुलो आँपको रुख, त्यो त क्यामुनाको रुख रहेछ हो, त्यहाँ माथि आँपको रुख देख्न सक्नुहुन्छ। आँपको रुख मुनिको उकालो हो। यति बेला यो चाहिँ एकदमै मोहनडाँडा गाउँ आउनलाई एकदमै कठिन हुने ठाउँ हो। यहाँ चाहिँ माथिपट्टि पहिलाको पुरानो बाटो यतापट्टि यस्तो बिजोग अवस्था रहेको छ पुरानो बाटोको। यहाँबाट त सायद पोसिबल नै होला यात्रा है, एकदमै कष्टकर छ यहाँ यो ठाडो बाटो। गत वर्ष चाहिँ यहाँ साइडपट्टिबाट चाहिँ बाटो खोलिदिनु भएको थियो र यसलाई चाहिँ हामीले नाला मिलाउँदै यता बिचबाट त यस्तो खाल्टो छ, त्यही पनि यही पनि यता बाइकलाई मात्र हिँड्न मिल्छ, दुई पाङ्ग्रे गाडीका लागि मात्र हिँड्न मिल्ने छ। यो चाहिँ उकालो, यी हामीले ठाउँ ठाउँमा यस्तो पानी काटेका छौँ र यो माथि यता त फेरि यस्तो खाल्टो छ है, फेरि चार पाङ्ग्रेलाई त बाटै छैन, दुई पाङ्ग्रे सवारीलाई सम्मै यसरी झर्न मिल्ने बनाइएको छ।
ल है गाइजहरू, साथीहरू, हाम्रो सन्तोष सरको एसएस भ्लगलाई सब्सक्राइब, लाइक, कमेन्ट।
होइन कि
ल साथीहरूले काम गरिरहनु भयो है।
किन्नु मात्र के यार, देखिए नि हुन्छ क्या यार। ए वान छैन यार हाम्रो। ल सर यार, यो माटो यहाँ राख्यो भने त यो त चिप्लिन्छ यार। यहाँ फेरि अलिकति हिलो, यो दुबोमा टाँसिएको हिलो रहेछ, त्यो चाहिँ फाल्न जान गइरहेछौँ हामी। यहाँनिर यस्तो यो पुरा झार यस्तो खाल्टा यस्तो हुन्छ यी गाउँको बाटो। यहाँ भुटान लगाएको हुन्छ ल त्यो मेरो बाइक कस्तो झार हुने चिप्लोमा छ ल, यस्तोमा उकालो छ यी। यहाँ यो ओह्रालो ओह्रालैमा हो यो बाइक लगेको, यस्तो दुबोको झार छ, बाइक कति चिप्लिन्छ ल हामी यस्तो हिलो माटोमा। अब चाहिँ हामी यो ठ्याक्क सोरेर यो चाहिँ सफा गर्ने हो यहाँ ओ त्यहाँसम्म, त्यहाँबाट उता राम्रो छ, यता पानी बगिरहेको छ, यो चाहिँ टक्क मिलाउने है। ल है साथीहरू, यहाँनिर यस्तो दुबो झार छ, यो दुबो झार चाहिँ एकदम चिप्लिन्छ क्या, त्यही भएर यस्तो उकालोमा पनि टायर फस्ने चिप्लिने। यतापट्टि यस्तो खाल्टो बनाइसक्यो, यो खाल्टो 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 माथितिर जाँदा दुःख हुन्छ है। त्यही भएर हामी चाहिँ यहाँ मिलाउनु लागिरहेको छौँ दुबो झार। कमसेकम बाइकसम्म हिँड्नुहोस् बर्खामा, हिउँ लगाएपछि त गाडी सुरुमा आउँछन्, कोरेर आएपछि बाटो बन्ने अवस्था त छैन, त्यही पनि यसरी युवा साथीहरू सफा गर्दै गर्दै यति बेला यहाँ कलभर्ट नजिकै आइपुगेका छौँ। गाउँदेखिको यो कलभर्टसम्म बाटो यसरी बनाइरहेको छ। अहिले चाहिँ थोरै मौसमले राहत मिलेको छ, थोरै घाम लागेको छ र मौसमले पनि ल दुःख गर्न लागे भाइहरूले भनेर साथ दिएको छ। हाम्रा यी युवा जोसिला भाइहरूले बाटो बनाइरहेका छन्। यहाँ चाहिँ हामी सबैजना एकदमै आज जनैपूणिर्मा आफ्नो रक्षा बन्धन सन्धन राखी साखी बाँधियो, आफ्नो परम्परा अनुसार चाडबाड मनाइयो र गाउँ आउने बाटो यस्तो भत्किया छ। यहाँ चाहिँ अब बाइकसम्म हिँड्न मिल्ने बनाऊँ भनेर यी हाम्रा सबै युवा साथीहरू टोप कोदालो अनि गैँती है सबै लिएर आउनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रा धनबहादुर मस्राङ्गी दाइ र एकदमै लेखबहादुर मस्राङ्गी सर हुनुहुन्छ। यहाँ हाम्रो भीम भाइले चाहिँ कोदाली चलाइरहेको छ। यता अर्को भीम भाइ, हाम्रो नुरेको नाम के हो भाइ? गङ्गाबहादुर मस्राङ्गी। ओहो ल, त्यहाँ उता चाहिँ हाम्रो केटाहरू उता माथि माथि छन्। ल है हेरौँ त्यस बाटो चाहिँ यसरी भत्किएको अवस्था थियो पानीले पोलेर बाटोलाई, बाटो चाहिँ यता छ, यता छ बाटो। हामी चाहिँ यति बेला ठ्याक्कै यो कलभर्ट थिमी यस्तो पानी जम्ने समस्या छ यहाँ। फेरि यता परबाट आउँछ अनि बाटो बाटो अनि आकाशबाट परेको पानी, त्यसले गर्दा यहाँ चाहिँ अलिक बाइक चाहिँ सफा धोएर ल्याएको बाइक पनि यहाँ डुबेपछि चाहिँ पहिल्यैको अवस्थामा फर्किन्छ होइन। हो ल, यी हामी चाहिँ यो कलभर्ट थिमीको एरिया, यो खोल्सा थिमी, खोल्सा तरियो। अब ठ्याक्कै हाम्रो गाउँको एरिया तरियो। अब हामी यतापट्टि खोलापारी चाहिँ यहाँ पहरामा यस्तो छ, पानी खस्छ माथिबाट, यस्तो माथिबाट पानी आउँछ। यहाँनिर यस्तो छ यो गाउँ जाने ठ्याक्क कलभर्ट। हामी चाहिँ यो कलभर्ट कटेपछि यो यास घुम्तीभन्दा यतापट्टिको उकालोमा यहाँ चाहिँ यस्तो छ, तलैबाट देखाऊँ भने एकदमै अवस्था यस्तो छ, ठ्याक्क बाटो देख्न सक्नुहुन्छ है। यहाँनिर यस्तो छ उकालो, यो छेउमा हल्का लिक त छ तर त्यहाँ भत्केको छ, देख्न सक्नुहुन्छ। गर्दै हामी चाहिँ यहाँ दमर डाँडासम्म आइपुगेका छौँ है। दमर डाँडाको भलिबल ग्राउन्ड नजिकै आइपुगेका छौँ। यहाँदेखि पनि थोरै उकालो, यता घाँसपट्टि खाल्टो, यतापट्टि पनि खाल्टो, बाइकको पछाडिको टायर ट्याक्क अड्क्यो भने उकालोमा उक्लिन दुःख हुने। यति बेला ठ्याक्कै दमर डाँडा खेल मैदान नजिकै छौँ। यहाँ अरू साथीहरू उता बाइक राख्न जानुभएको र यहाँ तिमी चाहिँ यस्तो छ, यहाँ एउटा पानी एकदमै चिप्लिने ठाउँ, यहाँको माटो प्यालो प्यालो छ, बाइक चाहिँ सही चिप्लिन्छ यहाँ। भर्खरै पनि हामी चिप्लेका थियौँ सबैजना। यस्तो छ। चाहिँ हामी ट्याक्क आफ्नो सवारी साधन यता पार्किङ गरेर ठ्याक्कै चाहिँ यहाँ हामी खरक भन्ज्याङको स्कुल छ, यो खरक भन्ज्याङको स्कुलदेखि यस्तो चाहिँ हिलो छ है। हामी चाहिँ यो हिलोलाई अब ट्याक्क कसरी हुन्छ व्यवस्थित गर्ने। यहाँ चाहिँ झ्वाम्मै खेत रोप्ने जस्तो भएको छ। अब गाउँको बाटो नजिकै खेत पनि छ, पानी पनि जान्छ आउँछ यताबाट। यहाँ चाहिँ अलि हिलो हुन्छ, हिउँदोमा त केही हुन्न, यहाँ डोगर भएपछि सल्ल जान्छ, तर बर्खा चाहिँ पानी जम्मा हुने र पानी चाहिँ यस्तो हिलो भएको छ। त्यही भएर हिलो चाहिँ मिलाउन आएको छौँ। यहाँबाट भ्यू देखिन्छ तल तराईतिरको भ्यू। आज चाहिँ मौसम अलि प्रतिकूल छ। अघि हामी ऊ बनाएको थियौँ नि, माथि के चुलो भएको थियो नि, त्यस्तै फराकिलो खाले। उहीबाट यहाँ दाइ यही नजिकको मात्र क्या, यही बाइकको टायरको ठाउँ, त्यसलाई आधार मानेर बनाउनु हो। त्यस्तो बिस्तारै है। त्यो ठाडो उकालो ठिक छ। हामी चाहिँ यहाँ चाहिँ यस्तो हिलो हुन्छ, तराईबाट पानी आयो भने यस्तो हिलो हुन्छ यहाँ। यहाँबाट पानी काटिएको छ, पानी काटिएको छ यताबाट। हजुर दाइ घर हुनुहुन्छ र? देख्नुहुन्छ यो दमर डाँडा पारिपट्टि खेतहरू के भन्ज्याङ, यो खुकुरी भन्ज्याङ है। यति बेला हामी चाहिँ यहाँनिर थोरै खाल्टो गरेर रहेछ, यताबाट त सहजै हुन्छ, तर पब्लिकबाट निस्किँदा यहाँनिर थोरै पानी खसेर बाटोमा प्रशस्त भएर रहेछ। ल है, म चाहिँ यति बेला यी ट्याक्क हामी यो दमर डाँडा भन्दा तल यो कोइराबास सुरु हुन्छ। अब यहाँबाट उता चाहिँ पुरा ओह्रालो छ है तलतिर, यहाँ ठाडो ओह्रालो। हामी चाहिँ आज दिउँसो पनि धेरै अल्प भइसक्यो, पुरा पानी पर्ला जस्तो भएको छ मौसम चाहिँ उता रुम्तीपट्टि। हामी चाहिँ यहाँनिर यो दक्तर बाको घर छिमेकीको उकालो चाहिँ मिलाउँदै हुनुहुन्छ हाम्रा साथीहरूले। साथीहरू ऊ तलसम्म हुनुहुन्छ, म चाहिँ पछाडिको त्यहाँ बिचमा अलिकति बाटो मिलाउने ठाउँमा थिएँ र त्यहाँ केही समय बेर लाग्यो। र देख्न सक्नुहुन्छ यी हाम्रा मोहन डाँडाका होनहार युवा साथीहरू चाहिँ यसरी बर्खाको समय आफ्नो गाउँबाट बजारतिर जाने काम पर्दा सहजै जान सकियोस् भनेर यी बाटो चाहिँ यसरी मिलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामीले उकालो उक्लिँदा डबल हाल्न चाहिँ अलिक मुस्किलै पर्ने ठाउँ छ, यो चाहिँ ठाडो छ। त्यहाँ चाहिँ क्यामेरा देख्न मिल्छ, तर चाहिँ यो ठाडो उकालो उक्लिन्छ। प्रायः जसो हामी यहाँ सिङ्गल नै उक्लिने गर्छौँ। एकदम बाध्यतात्मक अवस्थामा बिरामीहरू यता त्यता भने गाडीबाट यहाँबाट चाहिँ निस्किन्छ। माथि चाहिँ यहाँ यस्तो उकालो छ है, देख्न माथि उकालो छ। उकालोमा चाहिँ बाटो बनाउँदा बनाउँदै पुरा पानी परेको छ। हामी चाहिँ यहाँ ठक्क डाक्टर बाबाको घर छिमेकीको उकालो यहाँ लगभग ठाडो उकालो बनाएर सकिएको छ। हाम्रो केटाहरू चाहिँ सब यता यता काम गरेर थकित अनुहारमा बसेका छन् सबैजना। अब तपाईँहरूको जनैपूणिर्मा त बडो बिन्दास पाराले बित्यो होला। हाम्रो जनैपूणिर्मा चाहिँ यस्तो सामाजिक काम गरेर बितिरहेको छ है। ओ भाइ, जाडो भयो क्या हो? यसले त को चाहिँ मानेछ, सालको रुख हो बाबु, नसमात है फेरि। ल अब चाहिँ हामी निस्किने होला है। ल पानी पर्यो, आजलाई यति नै। सबैजनालाई बाई बाई। मेरो युट्युब च्यानल बेला मौका खोलेर हेरिदिनु होला है। त्यहाँबाट चाहिँ हाम्रो भिडियोहरू मन परेको छ भने यसलाई चाहिँ comment, like, comment, share, subscribe गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद, बाई बाई।